दक्षिण कोरियाको सुवन सहरमा पहिलो फोटोग्राफी वर्कसप सम्पन्न भएको छ, जसमा फोटोग्राफर दीपक थापा र सन्तोष जीसी सरले फोटोग्राफी सिकाउनु भएको थियो। आजको भिडियोमा हामी यो क्लासमा के के भयो र हामीले के के कुराहरू सिक्यौँ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। र तपाईहरू पनि फोटोग्राफी सिक्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। फेरि दोस्रो फोटोग्राफीको कक्षा चाँडै सञ्चालन हुँदैछ। परदेशको ठाउँमा आफ्नो खाली समयको हामीले सही सदुपयोग गर्न सक्यौँ भने साँच्चीकै नेपाल फर्केर जाँदाखेरि हाम्रो हातमा केही न केही सिप भयो भने हामीलाई धेरै नै सहज हुने गर्छ। त्यही भएर आफ्नो खाली समयको सदुपयोग गर्नुहोस्। फोटोग्राफी ट्रेनिङको पहिलो दिनमा हामीले क्यामेरा सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्यौँ। क्यामेरा सेटिङदेखि लिएर फोटो कसरी खिच्नेदेखि लिएर सही फोटो कसरी खिच्नेदेखि लिएर हरेक कुरा हामीले पहिलो दिन सिक्ने मौका पायौँ।
भर्खर सिक्नेहरू पनि हुनुहुन्छ, जान्ने पनि हुनुहुन्छ। जे होस्, हामीले गाडी कुदाउन जाने पनि हल्का प्रोसेसहरू सुरुदेखिको हल्का जान्दै जाउँ होइन। बिचमा हामी तपाईँलाई केही न केही चाहिने त हामी दिन्छौँ नै दिन्छौँ, जसरी पनि दिन्छौँ, धेरै नै दिन्छौँ। यस्तो साइन छ भने चाहिँ एक्सपोजर कम्पेन्सेसन भनेर बुझ्नु होला है। अनि यो अगाडि भएको यो रिलिज छ नि, यस्तो चाहिँ सटर रिलिज, यसले चाहिँ जुन फोटो लिने कामहरू गर्छ है, सटर रिलिजको। अनि यो रिङ भनेको यो चाहिँ पानासोनिक यिनीहरूमा फुजी यिनीहरूमा चाहिँ यस्तो खालको हुन्छ, आइएसओको लागि छुट्टै डेडिकेटेड बटन भन्छ होइन, त्यस्तो खालको हुन्छ। तर हाम्रोमा चाहिँ अरू सोनीहरूमा चाहिँ के हुन्छ भने यहाँ कसैको यहाँ थिचेर गर्छ, यहाँ थिचेर सोनीको यहाँ थिचेर हुन्छ होइन।
क्याननको पनि यहाँ डायलबाटै हुन्छ है, अहिले भन्छु म
कसै चाहिँ यस्तो चाहिँ सोनीको चाहिँ एउटा के छ भनेपछि सोनी क्यामेरा लिनुभयो भने चाहिँ टोटल्ली कस्टमाइजेबल छ क्या तपाईँको। मतलब तपाईँ यो आइएसओ लेखे पनि यो बटनमा तपाईँले अर्को बटन राख्नु, आफूलाई सजिलो हुने बटन राख्न सक्नुहुन्छ क्या।
आफूले पहिला होइन, मलाई केही थ्योरी थाहा छैन, तर मलाई पहिला चाहिँ मैले त्योभन्दा पहिल्यै अलिअलि फोटो खिच्थेँ, जस्तो रिलवाला क्यामेराले, तर फोटो चाहिँ यसरी खिच्नुपर्छ भनेर अलिअलि ज्ञान चाहिँ थियो, तर यो थ्योरी कुरा यो भित्र सेटिङ के हुन्छ केही थाहा छैन कि मलाई होइन। म रिलको क्यामेरा चलाइरहेको थिएँ पहिला, अनि पछि खिच्दै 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 जाँदाखेरि त रुचि बस्दै गयो कि। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला नि त। धेरै कुरा यो क्यामेरामा फोटोग्राफीमा कस्तो हुन्छ भने यो थ्योरीभन्दा पनि यो आर्ट हो कि। तपाईँले विज्ञानको प्रयोग गरेर तपाईँको आफ्नो कलालाई चाहिँ युज गर्नु र कसैले देख्दाखेरि पनि फोटो वाह कति राम्रो भन्ने तरिकाले फोटो खिच्नुभयो भने त्यही नै फोटो हो। यसमा चाहिँ धेरै थ्योरी हुनुपर्छ, यो रुल्सै हुनुपर्छ भन्ने छैन। तपाईँले हेर्दा राम्रो लाग्नु पर्यो र अरू मान्छेलाई हेर्दा पनि यो फोटो कस्तो राम्रो खिचेको भन्ने टाइपको फोटो भयो भने त्यो चाहिँ फोटोग्राफी हो। यसमा क्लियर हुनु होइन। त्यसपछि चाहिँ अब धेरै यो मैले यो जान्दिनँ कि त्यो जान्दिनँ भन्ने कुरा नजाउँ। पहिला चाहिँ तपाईँले आजको दिनदेखि नै के हो, दिनमा जति कति नजान्ने हुन्छ नि उहाँहरूले पर्फेक्ट रूपमा क्यामेरा चाहिँ चलाउन सिकाएर अब हाम्रो यो थ्योरी कुराहरू पनि छ, त्यो पनि धेरै भाषमा गरिन्न हामी। तपाईँले पहिलो प्राथमिकता के भने क्यामेरा मजाले चलाउन सिक्नु पऱ्यो आज होइन। अनि उहाँ जो चलाउनु हुनुहुन्छ उहाँले पनि 4 घन्टा जति अलिकति वेट गरिदिनु होला। त्यसपछि हामी चाहिँ मजाले अब अरू दीपक सरले भने जस्तै त्यो कोर्समा गएर एकदम क्लियर गरिन्छ है।
भन्ने चाहिँ। अनि फ्लोरेसेन्ट भनेको हाम्रो हुन्छ नि लाइट यस्तै खालको। अनि त्यसपछि डे लाइट भनेको हाम्रो दिउँसो बाहिर गयो भने चाहिँ त्यसको एभरेज रेन्ज भनेको 5200 केल्भिन हुन्छ है बाहिरको चाहिँ तपाईँको। अनि त्यसपछि सेड भनेको यो छाया परेको ठाउँहरूमा हुन्छ नि, त्यसको तपाईँको व्हाइट ब्यालेन्स भनेको 7000 अराउन्डको हुन्छ है, वार्म टोन भयो।
यो वार्म टाइपको हुन्छ
फ्ल्यास लाइट हो भने 6000 अराउन्डमा हुन्छ होइन। अनि यहाँ हेर्नु है, बढाउँदै गरेपछि यो उयोवाला सर्दै आयो नि, तिनवटा धारले हेर्नु है, सर्दै आयो नि है। यसलाई चाहिँ जहिले पनि फोटो खिच्दाखेरि थोरै वा बढी गराउने काम गर्छ है।
गर्छ
बिगर the aperture number होइन, जस्तो F22 smaller the whole, ठुलो नम्बरको तपाईँ एफभन्दा पछाडि ठुलो नम्बर छ भनेदेखि त्यो चाहिँ सानो पाल भनेर बुझ्नु पर्यो।
F22
यो अलिकति कन्फ्युजिङ छ है।
त्यस्तै हुन्छ है।
यसको पनि मिलाउनु पर्यो हामीले होइन, यसको पनि।
यो पनि राख्नु मिल्ने, तर तपाईँले यो हाई स्पिडमा राख्नु भएन भने क्यामेराको सटर 250 भन्दा माथि मरै जाँदैन। अनि लाइट त ओभर एक्सपोजर हुने भयो नि त, एकदम ओभर एक्सपोजर, लाइट बढी हुन्छ हेर्नु अब यहाँ।
ए हजुर हजुर।
अब चाहिँ हाम्रो खाना टाइम। जात्रामा सबैजना साथीहरू, फोटोग्राफी सिक्ने साथीहरू जात्रामा खाना खान जाँदै हुनुहुन्छ। हाम्रो मोडेलहरू आजको फोटोग्राफीको मोडेलहरू। चप्पल चाहिँ यस्तो छ। के छ, एक्साइटेड है? ल अब मजाले फोटो खिच्नुपर्छ, साथीहरू आउँदै हुनुहुन्छ। Let's go. Hwaseong Fortress आइसक्नुभयो सबैजना।
ओके, हाम्रो ग्रुपका साथीहरू चाहिँ आइसक्नु भएको छ अगाडि। अब हाम्रो यो लोकेसन फोटोग्राफी वर्कसपको सेकेन्ड डे बसेर आज हामी फोटो खिच्नेछौँ। साथीहरू एकदमै एक्साइटेड हुनुहुन्छ। नमस्ते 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 नमस्ते।
मोबाइलले पहिला कम्पोजिसन हेर्नु पऱ्यो क्या, कहाँनिर राख्दा चाहिँ ठिक हुन्छ, यतिकोमा राख्दा ठिक हुन्छ कि यतिकोमा राख्दा ठिक हुन्छ कि होइन, त्यसरी खोजेर हेर्नु पऱ्यो। अब मैले हेऱ्यो भनेदेखि अब यो लाइन छ नि, यसलाई लिडिङ लाइन भन्छ है। पछि हामी अझै अहिले पछि फेरि हेर्छौँ यसको बारेमा पनि।
तलतिर खस्लाई
लिडिङ लाइनले चाहिँ के गर्छ भने तपाईँको होइन, यहाँदेखि गएको छ नि यो लाइन, भ्युवरले फोटो हेर्दाखेरि तपाईँको फोटो त मान्छे नर्मल मान्छेले हेर्छ, उनीहरूलाई थाहा हुँदैन नि त के राम्रो भनेर होइन, उनीहरू त जस्ट नर्मल्ली हेर्ने हो।
हजुर हजुर।
अनि हामीले चाहिँ के ट्राई गर्नु पऱ्यो भने यो लाइन छ नि, यो लाइनले गएर
अहिले चाहिँ हामी सुवनको यो फोर्टेसमा छौँ र यहाँ चाहिँ हाम्रो फोटोग्राफी वर्कसपको लागि सरहरूले ल्यान्डस्केप खिच्न सिकाइराख्नु भएको छ।
मोबाइलले यसो हेर्नु होला पहिला है, मोबाइलले चेक गर्ने यसरी
ल्यान्डस्केप फोटोग्राफी
यहाँ ल्याउँछ तपाईँको है, हेर्नु ल हेर्नु, यहाँ हेर्नुभयो भने फोरग्राउन्डमा यो भयो होइन, त्यो फुलहरू कस्तो राम्रो देख्यो नि त। अब तपाईँको मान्छेले हेर्दाखेरि हो ल्यान्डस्केप फोटो यसमा खिचिँदैन होइन, ठ्याक्क टाइममा आउनु पऱ्यो।
समय टाइमिङ है सर, कि त बिहान
तपाईँको सनराइज 6 बजे हुन्छ भने तपाईँहरू 5:30 यहाँ आइपुग्नु पऱ्यो क्या है।
यो फोटो खिच्नलाई मैले 3 दिन जति कुरेँ कि मैले। यहाँ पहिला आएँ, ठाउँ हेरेँ, ठाउँै पाइनँ होइन। दोस्रो दिन हेरेँ, हाम्रो यता मिलन भाइ यहाँ पछाडि छन्, ऊ भाइ र म आएर खिचेको पछाडि।
है, के कहिले गयो सर यो सनसेटको बेला?
सनसेट यो 2 वर्ष पहिला।
ल अब एउटा यहाँ सर्ट लिइहालौँ त
सनसेट ठ्याक्कै यहाँ हुने रहेछ, 6 बजे हुने रहेछ।
सन्तोष।
हो कि यो भने ठ्याक्कै रुल्स हो, यो 1/3 फोकस एरियाको रुल्स हो एउटा 1/3।
तपाईँको यसमा के गर्नु भने एउटा चाहिँ अहिले हामी सनले बाहिर आउटमा छ नि त, त्यो गर्दाखेरि चाहिँ तपाईँको यो स्क्रिन खासै राम्रो देखिरहेको छैन है।
यो एउटा एरिया भयो, दुईवटा एरिया, तिनवटा, जस्तो कि यहाँ खिचेर क्लिक गऱ्यो भनेदेखि त तपाईँको यसरी फोटो खिच्यो भने त ल 1/3मा गएर मैले फोकस गरेँ।
त्यो भयो भने चाहिँ तपाईँको बाहिर जाँदा चाहिँ यो मेनुमा जानु, भन्ने छ यहाँ, सेन्टर मोनिटर भन्ने, यहाँ गएर
ए यसलाई सारेर तल ल्याएर 1/3मा गएर मैले फोकस गरेँ होइन।
है, यहाँ प्यानल छ नि,
अब फोकस भयो कि भएन भनेर हेर्नको लागि चाहिँ मैले फोकस म्याग्निफायरमा यहाँ ल्याएर राखेँ, यसरी जुम डबल जुम गरेर मेरो क्यामेरा सेटिङमा यहाँ राखेको छु क्या।
स्काईमा केही पनि छैन नि त होइन, स्काईमा अहिले क्यामेरा
यो फेरि यसरी सार्ने यसले
मनोज त अहिले त अब
नाइटमा चाहिँ यो कतिसम्म जान दक्षिण कोरियामा फोटोग्राफरहरूको भिड बढ्दो क्रममा छ।
यो नाइटमा तपाईँको त्यही हो, यफ चाहिँ तपाईँ 8सम्म त गइहाल्यो होइन, 5 गयो। लाइटमा के छ त्यसलाई लङ एक्सपोजर भन्छ क्या, नाइटको लङ एक्सपोजर हुन्छ नि त, लाइट
होइन त बहिनी, गजब ठाउँ छ नि। अब चाहिँ हामी पोर्ट्रेट फोटो खिच्न जाँदैछौँ। हाम्रो मोडेल बहिनी हुनुहुन्छ रक्षा,
मेरो बहिनी भन्नुहोस् न।
मेरो बहिनी रक्षा। अगाडि हेर्दै हिँड्ने, फेरि गुड्केर फेरि एकैचोटि तल यहाँबाट सिधै पोखरीमा।
स्विमिङ।
कस्तो दामी ठाउँ छ ल।
तर हामी कस्तो यता राम्रो बाटो
अहिले चाहिँ हाम्रो यहाँ पोर्ट्रेट फोटोग्राफी गर्दैछौँ हामी। हामीसँग मोडल रक्षा पनि हुनुहुन्छ। साथीहरूले फोटो खिच्दै हुनुहुन्छ। पोर्ट्रेटको बारेमा सरहरूले जानकारी गराइराख्नु भएको छ।
अनि सबैभन्दा पहिला के गर्ने भने यो सुरुबाट है क्वेसन, यो लाइट हालेपछि यो क्यामेराबाट हाल्ने लाइट होइन, यो लाइट हालेपछि पुरै प्रोफेसनल सर्ट सुट गर्न गइसक्यो हामीलाई चाहिँ एकदमै त्यो बेलामा हेक्काले हुन्छ, लाइट मिलाउन सक्दैन हामीले।
मिड लाइट चाहिँ यो भयो क्या है, यो चाहिँ यत्तिकै नर्मल भयो, यो चाहिँ लाइटमा भयो। यहाँ पनि हेर्नु चाहिँ यो भर्टिकलमा लिनु है, हो त्यो वाला।
बवाल हो नि यार, यति यति भए सबै खतरा हुन्छ नि फोटोग्राफी है। अनि
बहिनी आँखा अलिकति ऊ है, आँखा अलिकति अहिले चाहिँ भयो ल।
रोनाल्डो पो
अलिक यो साइडवाला देऊ त बहिनी, साइडवाला
पुरा हुन्छ, पुरा हुन्छ, साह्रै पुरा।
त्यो अलि अगाडि गएर अगाडि गएर
सार आमामा यति सुरुमा यति खिच्नु त बवाल हो यार।
पछाडि लाइट सेपरेसन गरे भएर
एङ्गलहरू हुन्छ।
यो ठिक छ ल,
यो राम्रो छ सर, यो फोटो राम्रो छ।
यसलाई हो ल। यस्तो यो कन्ट्रास्ट भएको पार्टहरू है, यसरी तपाईँको यो धेरै गयो हेर्नु है, यस्तो धेरै गयो भने चाहिँ तपाईँको यसलाई चाहिँ कन्ट्रोल जेड गऱ्यो भने, कमान्ड जेड गऱ्यो भने चाहिँ फेरि ब्याक हुन्छ हामी। ल यो धेरै गएको थियो होइन। यसको अर्को तरिका छ, त्यो चाहिँ अझ सजिलो हुन्छ। अहिले तपाईँलाई यो टुलको बारेमा मात्रै भनिदिइरहेको छु है मैले। त्यही भएर हामीले चाहिँ के सोचिरहेको छौँ भने तपाईँहरू यति 18 जना मध्येमा पनि केहीले मात्रै पनि गरिदिनु भयो, कन्टिन्यू फोटोग्राफी गर्नुभयो र राम्रोसँग केही प्रगति गरिदिनु भयो भने त्यो चाहिँ हाम्रो लागि धेरै वर्थ वाइल हुनेछ अहिलेको भन्दा पनि होइन। त्यो भएर चाहिँ तपाईँले त्यो चाहिँ गरिदिनु भयो भने त्यो तपाईँहरूले सिक्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने कुरो चाहिँ हामीलाई धेरै आशा छ। अनि त्यही हो, अब अघि भने जस्तै कुराहरू घर गएर बुझ्नु होला, अलिकति रिफरेन्स गर्नु होला है, सिकेर हेर्नु होला, केही कुराहरू नबुझेको कुरा हामीलाई सोध्नु होला भन्ने चाहिँ अब कुरा राखेर है। अब अरू कुरा बाई बाई गर्नु होला है।
ओके, अब समापन गरौँ है। Thank you so मच है, सबैजना आइदिनु भयो, thank you.
अरू केही छ? सबैलाई धेरै धेरै धन्यवाद।
ल ताली बजाइदिउँ सबैले, हाम्रो कार्यक्रम सफल भएको छ। Thank you very much.